नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। पूर्व विशिष्टले पाइरहेको सुविधालाई व्यवस्थित गर्न खोजेको गृहमन्त्री लेखकको भनाई, राज्यलाई आर्थिक भार नपरोस् भन्ने विषयमा सरकार सचेत रहेको जिकिर। नेपाल ओलम्पिक कमिटिको नयाँ कार्य समिति गैर कानुनी रहेको खेलकुद मन्त्री चौधरीको ठहर। खेलकुद क्षेत्रमा सरकारले हस्तक्षेप गरेको ओलम्पिक कमिटिको आरोप। वर्तमान सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको एमाले सचेतक बर्तौलाको उद्घोष, सरकार सहज ढंगले अघि बढिरहेको जिकिर। 238 भेनेजुएलाको नागरिक अमेरिकाबाट फिर्ता, आपराधिक गिरोहमा सक्रिय भएको आरोप। र 17औं धर्मश्री शारीरिक सुगठन प्रतियोगिता काठमाडौँमा हुँदै, प्रतियोगिता चैत्र 7 गतेदेखि 9 गतेसम्म नेपाल व्यायाम मन्दिरमा हुने। अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले पूर्व विशिष्ट पदाधिकारीहरूले अहिले पनि पाइरहेको सुविधालाई सरकारले कानुन बनाएर व्यवस्थित गर्न खोजेको बताउनु भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री लगायत पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा दिँदा राज्यलाई अनावश्यक आर्थिक भार नपरोस् भन्ने विषयमा सरकार सचेत रहेको समेत बताउनु भएको छ। उहाँले मन्त्री परिषदको 2081 पुस 9 गतेको बैठकबाट पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी विधेयकलाई प्रारम्भिक स्वीकृति प्राप्त भएपछि विधेयक तर्जुमाका लागि काम सुरु भइसकेको समेत बताउनु भएको छ।
पनि सुविधा विशिष्ट पूर्व पदाधिकारीज्यूहरूले सुविधा प्राप्त गरिराख्नु भएको छ, तर त्यसको सम्मानित सदनबाट निर्मित वैधानिक आधार छैन। सरकारले आफैले मापदण्ड बनाउने र सरकारले आफैले निर्णय गरेर पटक पटक यस्तो सुविधाहरू दिने गरेको छ। सरकारले आफै निर्णय गरेर सरासर दिइराखेको छ। यसको कानुन कहाँ छ? कानुन किन नबनाएको, कानुन अनुसार किन नदिएको भन्ने प्रश्न म सुनिराखेको थिएँ। अब सरकारले कानुन बनाउने कुरा अगाडि बढाउँदा कानुन किन बनाइराखेका छौँ भन्ने प्रश्न आपसमा तालमेल भएन भन्ने मात्रै म आग्रह गर्न चाहन्छु। नेपाल सरकार मन्त्री परिषदबाट मिति 2081 9/9 मा पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाका लागि तयार भएको अवधारणा पत्रमा स्वीकृति प्राप्त गरी विधेयक तर्जुमा सम्बन्धमा प्रारम्भिक कार्य सुरु भएको म निवेदन गर्न चाहन्छु। कानुनै नबनाइकन सरकारले निर्णय गरेर सुविधा दिने कुरा जाति हो कि सदनबाट कानुन बनाएर सुविधा दिने कुरा जाति हो, अथवा सुविधा नदिने हो भने पनि यहीँबाट नदिने भन्ने कुरा जाति हो। त्यसो भएको हुनाले यस बारेमा मैले यति निवेदन गरेँ र म के आग्रह गर्न चाहन्छु भने यस्तो खालको कुनै पनि पूर्व पदाधिकारी, विशिष्ट पदाधिकारीहरूलाई सुविधा प्रदान गर्दा राज्य कोषमा अनावश्यक भार पर्ने गरी गरिने छैन।
उहाँले कानुनको मस्यौदा तयार गरेर संसदमा पेश गर्दै गर्दा नागरिक स्वीकार्यता र राज्यको आर्थिक अवस्थाका बीचमा सन्तुलन हुने कुरालाई सरकारले ध्यानमा राख्ने समेत बताउनु भएको छ। सोही क्रममा उहाँले पाथीभरा केबल कारका विषयमा देखिएका विवादका बारेमा सरकार गम्भीर रहेको भन्दै आन्दोलनकारीलाई पुनः वार्तामा बोलाएको जानकारी दिनुभएको छ। आयोजनाको सुरक्षाका लागि आवश्यक सुरक्षा व्यवस्था समेत मिलाएको बताउनु भएको छ। उहाँले आन्दोलनकारी पक्षबाट उठाएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्या समाधान गर्न सरकार तयार रहेको समेत बताउनु भएको छ। खेलकुद मन्त्रालयले नेपाल ओलम्पिक कमिटिको नयाँ कार्य समितिका गतिविधि गैर कानुनी रहेको ठहर गरेको छ।
हिजो मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै खेलकुद मन्त्री तेजुलाल चौधरीले ओलम्पिक कमिटिको अहिलेको कार्यसमिति अवैधानिक रहेको र समितिका गतिविधि गैरकानूनी रहेको बताउनु भएको छ। उहाँले नयाँ कार्यसमिति चयनका लागि चुनाव नभएसम्म ओलम्पिक कमिटीले गर्न कुनै पनि काम कानून बमोजिम नहुने समेत बताउनु भएको छ। उहाँले ओलम्पिक कमिटिको कार्यसमिति अवैधानिक भए पनि खेलाडीलाई अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जान राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयले सहजीकरण गर्ने समेत बताउनु भएको छ। सरकारले खेलकुद क्षेत्रमा हस्तक्षेप गरेको भन्दै ओलम्पिक कमिटीले लगाएको आरोपको खण्डन समेत उहाँले गर्नुभएको छ। यसअघि गत शुक्रबार ओलम्पिक कमिटीले पत्रकार सम्मेलन गर्दै सरकारले खेलाडी र पदाधिकारीलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन अवरोध गरेको आरोप लगाएको थियो। मन्त्री चौधरीले गलत सूचनामा आधारित भएर कुनै पनि धारणा नबनाउन समेत आग्रह गर्नुभएको छ।
अदालतको आदेश र विधान सम्बद्ध कार्य गर्न परिषदको पटक पटकको आग्रह र निर्देशनलाई नेपाल ओलम्पिक कमिटीले बेवास्ता गरी अवैधानिक तरिकाले विधान संशोधनको कार्य गरेको, अवैध भएको खेल सङ्घ र विभिन्न खेल सङ्घको नाममा कृत्य गरी गलत व्यक्तिहरूलाई संलग्न गरी कथाकथित निर्वाचन गरेको कुरा जानकारी गराउँदछौँ। ओलम्पिक कमिटीमा पदाधिकारीहरूको वैदेशिक भ्रमणमा सरकारको रोक लगाई मानव अधिकार हनन भयो भन्ने न्यायका लागि सम्मानित उच्च अदालत पाटनमा दर्ता गरेको रिट निवेदनमा मिति 2081 फागुन 26 गते सम्मानित अदालतको अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै कानुन बमोजिम गर्नु भनी आदेश जारी भएको कुरा जानकारी गराउँदछौँ। खेल क्षेत्रको विकासको लागि नियमकारी निकायको रूपमा स्थापित भएकोले देशभित्र खेलकुदका गतिविधिहरूलाई मुलुकको कानुन र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको भावनापत्रको भावना बमोजिम अघि बढाउने जिम्मेवार संस्था भएको कुरा निवेदन गर्दछौँ। नेपालमा विदेशमा गरेको सम्झौता र आफ्नो भ्रम एवं सहभागिताबारे कुनै जानकारी नगराएको कानुन बमोजिम स्वीकृति नलिई बेहोरा जानकारी गराउँदछौँ।
उहाँले स्वायत्तता र स्वतन्त्रताको नाममा देशको कानुनी शासनको धज्जी उडाउने र सरकारी हस्तक्षेपको बहानामा देशको खेल क्षेत्र मनपरी गर्ने कार्य तत्काल बन्द गर्न समेत सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अहिलेको गठबन्धन तोडेर नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल नभएको बताउनु भएको छ। आज संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग उहाँले सो कुरा बताउनु भएको हो। उहाँले मुलुकको स्थायित्वका लागि वर्तमान सरकार गठन भएको भन्दै यसलाई तोडेर नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल नभएको बताउनु भएको हो। उहाँले नयाँ सरकार गठन हुने भन्ने भ्रममा नपर्न आग्रह समेत गर्नुभयो। घिमिरेले भूमि सम्बन्धी अध्यादेश अब अध्यादेशको रूपमा आउने सम्भावना समाप्त भएको उल्लेख गर्नुभएको छ।
त्यो अवस्थामा मुलुकलाई स्थिर सरकार नदिकन मुलुकका आर्थिक समस्याहरू समाधान गर्न नसकिने देखेर हामीले यो सरकार दुईटा ठुला दलहरू, पहिलो र दोस्रो ठुला दलहरू मिलेर यो सरकारको निर्माण गरेका हौँ। अत्यन्त कठिन परिस्थितिमा, जटिल परिस्थितिमा र हामीले चाहिँ के छ भने मुलुकलाई यसलाई स्थिर राजनीति दिनको लागि हामीले गरेका हौँ र यसलाई अहिले तोडेर चाहिँ के छ भन्दाखेरि फेरि अर्को समीकरणमा जाने भन्ने कुरा त्यो सम्भव छैन। त्यो विषयमा कुनै छलफल पनि भएको छैन र त्यो कुरामा काङ्ग्रेसले कुनै पनि किसिमको एक्सर्साइज गरेका छैन। भूमि सम्बन्धी अध्यादेश अहिले अध्यादेशको रूपमा अब आउने सम्भावना लगभग समाप्त भएको अवस्था छ। अब त्यसलाई कसरी परिमार्जित गरेर सबैलाई एक्सेप्ट हुने गरी कानुनकै रूपमा अगाडि बढाउने हो, त्यो विषयमा छलफल हुँदैछ।
उहाँले भूमि सम्बन्धी अध्यादेशलाई परिमार्जित गरेर सबैलाई स्वीकार हुने गरी कानूनकै रूपमा अगाडि बढाउने उल्लेख गर्नुभएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला वर्तमान सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको बताउनु भएको छ।
सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले ठूला दुई दलका साथै अन्य केही दल मिलेर बनेको वर्तमान सरकार नै राष्ट्रिय सहमतिको आधारमा बनेको सरकार भएकाले सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको बताउनु भएको हो। उहाँले सरकार परिवर्तन वा कुनै दललाई सरकारमा भित्र्याउने वा बाहिर पठाउने भन्ने विषयमा समेत कुनै बैठक नभएको धारणा राख्नु भएको छ। सरकारमा आउन रुचि भएकाहरूले सरकार परिवर्तनको हल्ला चलाएको उहाँको भनाइ छ। उहाँले अहिलेको सरकार सहज ढङ्गले अघि बढिरहेको र यही सरकारले निरन्तरता पाउने जिकिर गर्नुभएको छ।
सरकार चाहिँ यो अहिलेको सरकारै राष्ट्रिय सरकार हो, यही रूपमा यसले काम गर्यो। मैले फेरि पनि भने अहिलेको सरकार नै राष्ट्रिय सरकार, राष्ट्रिय सहमतिको आधारमा बनेको सरकार हो।
यो प्राप्त गरिसके।
केही राजनीतिक पार्टीहरूलाई सरकारमा बस्न इच्छा हुनसक्छ, सरकारमा आउन पाए हुन्थ्यो भन्ने पनि हुनसक्छ। त्यस्तो अवस्था हुँदाखेरि लोकतन्त्रमा कोही राजनीतिक पार्टीहरू अहिलेको सत्ता साझेदार दलहरूसँग मिलेर अगाडि बढ्छु भनेर कोही आउनुहुन्छ भने छलफल हुनसक्छ। तर अहिले सरकारको तर्फबाट, सरकारको नेतृत्वको तर्फबाट, नेपाली काङ्ग्रेस र एमालेको तर्फबाट अहिले हामीले कुनै चाहिँ अन्य राजनीतिक पार्टीहरूलाई पनि सरकारमा ल्याउनका लागि कुनै छलफल चलाएको पनि छैन, कुनै बहस भएको पनि छैन, कुनै बैठक भएको पनि छैन, काहीँ पनि भएको छैन। त्यसो हुँदाखेरि अहिले सरकार स्मुथली अगाडि बढिरहेको छ, यही ढङ्गले अगाडि बढ्छ। हामीले गर्नुपर्ने कामहरू हामी गरिरहेका छौँ।
उहाँले अहिले काङ्ग्रेस र एमालेको संयुक्त सरकार भए पनि 84को निर्वाचनमा एमाले बहुमत ल्याउने गरी तयार गर्ने बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल आँखा कार्यक्रम अन्तर्गत तिलगंगा आँखा अस्पतालसँग सहयोग आदान प्रदान सम्बन्धी सम्झौता गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र तिलगंगाका कार्यकारी निर्देशक वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रुएतको उपस्थितिमा हिजो सो सम्झौता भएको हो। आँखा स्वास्थ्य सेवामा नेपाली नागरिकको पहुँच बढाउने उद्देश्यले सम्झौता गरिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। सम्झौता अनुसार मन्त्रालयले तिलगंगाको सेवा तथा क्षमता वृद्धिका लागि सघाउने समेत जनाएको छ। तिलगंगाले उत्पादित लेन्स दुर्गमका नागरिकलाई 10% तथा अन्य नागरिकका लागि अधिक छुटमा उपलब्ध गराउने समेत सम्झौता भएको बताएको छ। सरकारको भन्सार तथा मूल्य अभिवृद्धि कर छुटमा तिलगंगाबाट उत्पादित लेन्स विभिन्न देशमा निर्यात समेत भइरहेको छ। अहिलेको सम्झौता अनुसार तिलगंगाले ती लेन्स नेपाली नागरिकका लागि प्रयोग हुँदा हालको रकममा छुट प्रदान गर्ने समेत सहमति भएको मन्त्रालयले जनाएको छ। नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाहले नै जनता भट्काउने काम गरेको आरोप लगाउनु भएको छ। आज बसेको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्ने क्रममा उहाँले सो आरोप लगाउनु भएको हो। सरकारले सुसम्मान विदाई गरेको पूर्व राजा ज्ञानेन्द्रले केही गर्छु भनेर गाडीमा उभिएर हिँड्न खोज्नु शोभनीय विषय नभएको र जनता भट्काउने काम गरेको उहाँले बताउनु भएको छ। पूर्व राजाले राज्यले दिएको सम्मान ग्रहण गरेर बस्नु नै उचित हुने जिकिर समेत उहाँले गर्नुभएको छ। उहाँले जनता सामु राजनीतिक खेलाडीको रूपमा मैदानमा आए भन्न सक्नुपर्ने, तर राजा आउँछ भनेर जनतालाई भट्काउने काम गर्न नहुने बताउनु भएको छ।
हामी सबै राजनीतिक दलहरू जे जति छौँ यो परिवर्तनको पक्षमा, यो संविधानको मूलभूत त्यसका विषयहरूको पक्षमा हामी एकताबद्ध भएर फेरि एकपटक उभिने बेला हो। म सर्वप्रथम यो कुरा राख्न चाहन्छु। अहिलेका मुख्यतया सत्ता पक्षमा रहेका मेरै पार्टी एमाले पार्टी र स्वयं विपक्षमा रहेको मुख्य प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र समेतलाई म कुरा उठाउन चाहन्छु। संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दा हामी विभिन्न समयमा सरकारको नेतृत्व हामीले गरेकै छौँ, आलो पालो जस्तै भएर पनि गरेका छौँ। यो संविधानको कार्यान्वयनबाट हामीले जनतालाई के कति उपलब्धि दिन सक्यौँ, यो संविधानले ल्याएका मूल संरचना, यसको मौलिक पक्षको वास्तविक कार्यान्वयन हुन सक्यो कि सकेन, हामीले एकपटक समीक्षा गर्ने बेला भएको छ। मैले राष्ट्रसभामा आएको प्रारम्भिक दिनमा नै कुरा उठाएको थिएँ, संविधानको कार्यान्वयनको समीक्षा गरौँ, संहिताको समीक्षा गरौँ, समावेशी लोकतन्त्रको समीक्षा गरौँ। हामीले यसलाई सही ढङ्गले प्रयोग गरेका छौँ कि छैनौँ जनताको हितमा। हामीले यो नयाँ संविधानबाट जनताका जनताको स्वास्थ्यमा, जनताको शिक्षामा, जनताको आवासमा, पिउने पानीमा, पछाडि परेको वर्गका लागि, अपाङ्गता भएका मानिसहरूको लागि, दलित समुदायको लागि, महिलाहरूको लागि, पिछडेको क्षेत्रका लागि आदि हामी जे जति गर्छौँ भनेर मौलिक हकको रूपमा प्रत्याभूत गऱ्यौँ, संविधानबाट अधिकार प्रदान गऱ्यौँ, संविधान सभाले संविधान बनाएर त्यो अधिकारहरू प्रचलनमा ल्याउन हामीले सकेका छौँ कि छैनौँ? यसको गम्भीर निर्मम समीक्षा गर्ने बेला भएको छ। राज्य सञ्चालन त्रुटिका कारणले छ अथवा संविधानमा नै केही कमी कमजोरी छ, हामी यसको गम्भीर समीक्षा गर्नुपर्छ र जनताको हितमा आवश्यकता छ भने संविधान संशोधन गर्न हामी तयार हुनुपर्छ।
उहाँले नयाँ संविधानमा रहेको मौलिक हकमा रहेका विषयलाई प्रचलनमा ल्याउन सकेको छ वा छैन भन्ने विषयमा पनि निर्मम समीक्षा गर्ने बेला भएको उल्लेख गर्नुभएको छ। सिटौलाले जनताको आवश्यकताका आधारमा संविधान संशोधन गर्न ढिलाइ गर्न नहुने समेत जोड दिनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निष्पक्ष एवं तटस्थ र शान्तिपूर्ण रूपमा स्वतन्त्र विद्यार्थी युनियन सोभियोको निर्वाचन गराउन अनुरोध गरेको छ। शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले त्रिभुवन विश्वविद्यालयको भोलि हुन गइरहेको सोभियो चुनाव शान्तिपूर्ण रूपमा गराउन र निर्वाचन आचार संहिताको पालना गर्न सबै विद्यार्थी संगठनलाई अनुरोध गर्नुभएको छ। निर्वाचन आचार संहिता विपरीतका कार्यहरू कानुन बमोजिम दण्डनीय हुने भएकोले त्यस्ता कार्य गर्ने गराउने उप प्रचलित कानुन बमोजिम कारबाही गर्न मन्त्रालय प्रतिबद्ध रहेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच त्रिभुवन विश्वविद्यालयले 15वटा आङ्गिक क्याम्पसलाई चुनावी प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको छ। त्रिवी सोभियो निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव पशुपति अधिकारीले सोभियो चुनाव रोकिएका ती क्याम्पसका प्रमुखलाई पत्र पठाएर निर्वाचन प्रक्रिया तत्काल अगाडि बढाउन समेत निर्देशन दिनुभएको छ। निर्देशन दिएका मध्ये काठमाडौँ उपत्यकाका 6 र बाहिरका 9 आङ्गिक क्याम्पस रहेका छन्। सरकारले भ्रष्टाचार र अपराध गरी जोडेको पूर्व प्रशासक र एक भारतीय नागरिकको सम्पत्ति सरकारको नाममा ल्याउने प्रक्रिया थालिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले 5 जना पूर्व प्रशासक र एक भारतीय नागरिकको नाममा रहेको सम्पत्ति फिर्ता ल्याउन गत साता बसेको मन्त्री स्तरीय बैठकले निर्णय गरे अनुसार कारबाही अगाडि बढाइएको जनाएको छ। सर्वोच्च अदालतबाट जफत हुने भनेर फैसला भएको पूर्व प्रशासक उनका परिवारको घर जग्गामा सरकारको नाम ल्याउने निर्णय भएको गृह मन्त्रालय सहसचिव भरतमणि रिजालले जानकारी दिनुभएको छ। सहसचिव रिजालले जल उत्पन्न प्रकोप नियन्त्रण विभागका तत्कालीन महानिर्देशक आमोदानन्द मिश्र, नेपाल वायुसेवा निगमका तत्कालीन अध्यक्ष रामज्ञाप्रसाद चतुर्वेदी, आन्तरिक राजस्व विभागका पूर्व निर्देशक मुरली बहादुर कार्की, भन्सार विभागका तत्कालीन नासु केदारनाथ ढुङ्गानाकी पत्नी सरस्वती ढुङ्गाना, मेची भन्सार कार्यालयको पूर्व प्रमुख केशर जङ्ग खड्काको काठमाडौँ लगायत विभिन्न स्थानमा रहेको घर जग्गा जफत गरिने भएको बताउनु भएको छ। सरिता गिरी राई भारतीय नागरिकले नेपालमा खरिद गरेको घर जग्गा समेत जफत गर्ने निर्णय भएको सहसचिव रिजालले जानकारी दिनुभएको छ। गाईलाई निर्ममतापूर्वक कुटी कुटी कर्णाली नदीमा हाल्ने बाजुराको जगन्नाथ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षलाई सदरमुकाम झिकाउन जिल्ला प्रशासन कार्यालयले प्रहरीलाई निर्देशन दिएको छ। स्थानीय एक व्यक्तिको मलामी गएकाहरूले एउटा गाई कुट्दै कर्णाली नदीमा फाल्ने प्रयास गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रशासनले सो निर्देशन दिएको हो। बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ उपाध्यायले गाईलाई हिंस्रक व्यवहार गर्नेहरूलाई झिकाउन प्रहरीलाई निर्देशन दिएको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी उपाध्यायले गाईलाई कुट्दै नदीमा फाल्ने प्रयास गरिए पनि उक्त गाई गाउँमै फर्किएको बताउनु भएको छ। सर्वोच्च अदालतले सचिवकी प्रतिस्पर्धी अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रालाई सचिव बढुवा नगर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ।
न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासमा भएको सुनुवाईपछि सरकारका नाममा कारण देखाउ आदेश जारी गरिएको हो। गत फागुन 11 गते स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल अनिवार्य अवकाशमा गएपछि फागुन 21 गते बुधबार बसेको मन्त्रिपरिषद बैठकले स्वास्थ्य सेवाको अतिरिक्त सचिव डाक्टर विकास देवकोटालाई स्वास्थ्य सचिवमा बढुवा गरेको थियो। तर स्वास्थ्य सचिवकी प्रतिस्पर्धी अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्राले मन्त्रिपरिषद बैठकको सचिव बढुवा गर्ने निर्णयमाथि प्रश्न उठाउँदै चैत 1 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले सबै तयारी पूरा भएको जानकारी दिनुभएको छ। चैत 7 गतेदेखि देशभर एकैसाथ एसईई परीक्षा हुँदैछ। बोर्डले परीक्षाका लागि प्रश्नपत्र, सिम्बोल नम्बर, उत्तर पुस्तिका र अन्य सामग्री प्रत्येक जिल्लामा पुगिसकेको परीक्षा नियन्त्रक पौडेलले बताउनु भएको छ। उहाँले गत वर्ष 2080 को एसईई परीक्षामा 4,64,785 परीक्षार्थी सहभागी भएका थिए भने यस वर्षको परीक्षामा 5,14,071 विद्यार्थी सहभागी हुने बताउनु भएको छ। कार्यालयले यस वर्षको एसईई परीक्षाका लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरेको समेत उहाँले बताउनु भएको छ। परीक्षामा 150 जनासम्म परीक्षार्थी भएको केन्द्रमा 1 जना सहायक केन्द्राध्यक्ष हुनेछन् भने 20 जना विद्यार्थी बराबर 1 जना निरीक्षक खटाइएको उहाँले बताउनु भएको छ। परीक्षामा 75 जना भन्दा कम परीक्षार्थी भएको केन्द्रमा सहायक केन्द्राध्यक्ष नराखिने समेत बताएको छ। यस वर्षको एसईई परीक्षा चैत्र 7 देखि सुरु भएर 19 गतेसम्म सम्पन्न हुनेछ। परीक्षा बिहान 8 देखि बिहान 11 बजेसम्म सञ्चालन हुनेछ। लेटर ग्रेडिङ प्रणालीमै यस वर्ष पनि परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी बोर्डले गरेको उहाँले बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले दिगो जलस्रोत व्यवस्थापनका लागि सरकारले गम्भीर भएर काम गरिरहेको बताउनु भएको छ। आज ललितपुरमा नेपाल राष्ट्रिय हिमनदी जल तथा मौसम सप्ताह उद्घाटन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री खड्काले जलवायु परिवर्तनको असरका कारण हिमनदी खुम्चिँदै गएकाले जलस्रोत व्यवस्थापनका लागि सरकारले गम्भीर भएर काम गरिरहेको समेत बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनका कारण जलस्रोत व्यवस्थापन र भविष्यको जल सुरक्षामा गम्भीर चुनौती सिर्जना भएको बताउनु भएको छ। मन्त्री खड्काले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्दै जलस्रोतलाई जोगाउनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारीलाई अघि बढाउनु पर्ने समेत धारणा राख्नु भएको छ। जलस्रोत सम्बन्धी अध्ययन प्रभावकारी बनाउँदै मौसम परिवर्तनको असर न्यूनीकरण गर्न दीर्घकालीन नीति बनाउनु पर्नेमा समेत उहाँले जोड दिनुभएको छ।
पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनका कारण हाम्रा हिमनदीहरू खुम्चँदै गएका छन्, जसले जलस्रोत व्यवस्थापन र भविष्यको जल सुरक्षा सम्बन्धी गम्भीर चुनौती उत्पन्न गरेको छ। हामीहरूले जलस्रोत र मौसम विज्ञानको अध्ययन, अनुसन्धान र प्रविधिको प्रयोग अझ प्रभावकारी बनाउन आवश्यक छ। स्वच्छ पानीको सुनिश्चित सतही र भूगर्भिक जलस्रोतको संरक्षण तथा मौसम परिवर्तनको प्रभाव न्यूनीकरण गर्न दीर्घकालीन नीति निर्माण हुन आजको अपरिहार्य आवश्यकता बनेको छ। सरकारद्वारा हाल सञ्चालन भइरहेका विभिन्न जल तथा मौसम सम्बन्धी पूर्वानुमान प्रणालीहरूलाई डिजिटल प्रविधिसँग समायोजन गर्दै प्रभावकारी आपतकालीन व्यवस्थापन प्रणाली स्थापना गर्ने हाम्रो प्राथमिकता हो। नेपाल सरकारले स्वच्छ पानीको प्रबन्धन, मौसम पूर्वानुमान प्रणालीको सुदृढीकरण र तथा जलस्रोत दिगो व्यवस्थापनलाई प्राथमिकता दिँदै नीति तथा कार्यक्रमहरू अघि बढाइरहेको छ। हामीले जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्दै जलस्रोतको दिगो उपयोगका लागि स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारीलाई विस्तार गर्नुपर्दछ।
उहाँले जलस्रोत विधेयक छिट्टै अघि बढ्ने भन्दै यसमा जलस्रोत उपयोग र संरक्षणका लागि आवश्यक नीतिको समेत व्यवस्था गरिएको जानकारी दिनुभएको छ। जलवायुको अवस्थामा दीर्घकालीन परिवर्तन आउँदछ भने त्यसलाई नै जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तनका कारण नेपालमा हिमाली क्षेत्रमा रहेको हिउँ पग्लिँदै जाने र वर्षा तापक्रम, आर्द्रता, वायुको गति आदिबाट हुने क्षतिबाट नेपाल पनि अछुतो हुन सकेन। एक रिपोर्ट। सन् 2024 डिसेम्बर 10मा हेग स्थित अन्तर्राष्ट्रिय न्यायालयमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालले जलवायु न्याय पाउनुपर्ने सम्बन्धी प्रस्ताव विधिवत दर्ज गरेपछि यो विषयले घरेलु समाज र राजनीतिमा चर्चा पाएको छ। 21औं शताब्दीको अन्त्यसम्ममा जलवायु परिवर्तन सम्बन्धी मुद्दा सबैभन्दा ठूलो चुनौतीका रूपमा आउने प्रक्षेपण छ। विश्व तापमान वृद्धि र जलवायु परिवर्तनमा विश्वको उत्तरी क्षेत्रको मुख्य भूमिका छ। यसको सबैभन्दा बढी प्रभाव दक्षिणी क्षेत्रमा परेको छ, तर यस क्षेत्रको जोखिम वहन गर्ने क्षमता कम देखिन्छ। यही प्रभाव र जोखिमसँग जलवायु न्यायको विषय जोडिएको छ। विगत 3 दशकदेखि जलवायु न्यायको विषय अन्तर्राष्ट्रिय मञ्चहरूमा जोडतोडका साथ उठिरहेको छ। जलवायु परिवर्तनको बहस राजनीतिक रूपमा अघि बढेपछि जलवायु न्यायको विषय उठ्न थालेको हो। यसको स्वरूप र आयाम भने फरक फरक छ। अभियानीहरूले जलवायु न्यायलाई विश्वव्यापी जागरण अभियानका रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिइरहेका छन्। जलवायु न्यायका हिसाबले सन् 2015मा पेरिसमा सम्पन्न कोप 21 निकै महत्त्वपूर्ण मानिन्छ। पेरिस सम्मेलनको प्रस्तावमा नै जलवायु न्याय पदवाली समावेश छ। यो सम्मेलनमा 21औं शताब्दीको अन्त्यसम्ममा विश्व तापमान वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने लक्ष्य निर्धारण गरेको थियो। तर जलवायुमा आएको परिवर्तनले नेपालमा जग्गा जमिन सुक्खा हुँदै जानु, हिमालको हिउँ पग्लिनु, उत्पादनमा कमी आउनु, प्राकृतिक विपत्तिका घटना दोहोरिनु जस्ता कारणबाट देशले ठूलो क्षति बेहोरेको छ। यसको जिम्मेवारी अल्पविकसित र विकसित देश होइनन्, विकसशील देश हुन्, जसले यान्त्रिक उपकरणको उत्पादनको नाममा कार्बन उत्पादन गरी विश्वलाई नै दूषित बनाई यसको प्रभाव साना देशहरूले पनि बेहोर्न बाध्य छन्। यिनै विषयवस्तुलाई लिएर नेपालकी परराष्ट्र मन्त्री आर्जु राणाले जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालले भोगेको पछिल्लो घटनाबारे अवगत गराउँदै यसको क्षति पाइनुपर्ने विचार समेत व्यक्त गर्नुभएको थियो। जलवायु परिवर्तनको बारे चेतना जगाई आवश्यक नीति बनाउने जिम्मेवारी सरकारको हो। यतातर्फ सरकारको ध्यान जाओस्। जी नेपाल 4K टेलिभिजनका लागि शर्मिला लामाको रिपोर्ट। अब अर्थ समाचार। दाङको राप्ती गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष वीर बहादुर चौधरीले वर्षौं पुरानो जीर्ण कलभर्ट बनाउन सुरु गरिएको बताउनु भएको छ। श्री नारायण चोक मौरीघाटदेखि भानपुर जोड्ने सडक खण्डमा पर्ने बड्का बहीमा 40 वर्ष पुरानो जीर्ण कलभर्ट बनाउन लागेको वडा अध्यक्ष चौधरीले बताउनु भएको छ। दक्षिणतर्फ पूर्व मन्त्री भारतमणि शर्मा घिमिरे र उत्तरतर्फ केही जनताको जग्गा र ऐलानी जग्गाबाट बगेको बहीमा नदीमा बनेको सो कलभर्टलाई नक्सा अनुसार सार्न नसकिरहेको समयमा वडा अध्यक्ष चौधरीले साबिकको ठाउँबाट नक्सा अनुसार 8 मिटर दक्षिण सारेर योजना सम्पन्न गरेको बताउनु भएको छ।
40-45 सालतिर एउटा ह्युमपाइप राखेर कजवे जस्तो पुल थियो। त्यसमा यो माथिपट्टिको 50औं बिघा जमिनबाट आउने झरन पानीहरू बग्ने कुलो हो र बर्खायाममा त्यो एकदमै अत्यधिक ठुलो रूपमा आउने र त्यो हिमपाइपभित्र पानी बहाव हुन नसकेर त्यहाँ डुबानको स्थिति थियो। र हामीले निर्वाचन 79मा जित्दै गर्दा हामीले यो कलभर्ट पनि निर्माण गर्छौँ, माग गर्छौँ भनेर जनतासँग बाचा गरेका थियौँ। र अब त्यहाँ त्यो जग्गामा हामीले नक्साअनुसार जनताको आफ्नो निजी जग्गा र कतै ऐलानी सरकारी जग्गा छन् भने त्यसलाई नक्साअनुसार गर्ने प्रक्रिया अन्तर्गत त्यो नापजोख गर्दा अमिनबाट नापी नक्सा हेर्दै गर्दा त्यो कुलो लगभग साबिक कुलोभन्दा जुन कलभर्ट थियो त्योभन्दा लगभग 8 मिटर दक्षिण सर्यो र हामीले त्यो दक्षिणतिर पूर्व मन्त्री भरतमणिज्यूको जग्गा र पर्खाल थियो, उत्तरतिर केही जनताको र ऐलानी जग्गा थियो। त्यसमा हामी सबै मिलेर त्यसलाई दक्षिणतिर सार्यौँ।
लुम्बिनी प्रदेश सरकारको अनुदानबाट 15 लाख र राप्ती गाउँपालिकाको 7,83,257 गरी कुल 22,83,257 रुपैयाँको लागतमा सो निर्माण कार्य सम्पन्न गरिएको छ। भद्राक्षी निर्माण सेवा प्रणाली राप्ती 4 मौरीघाटले बक्स कलभर्ट निर्माण गरेको राप्ती गाउँपालिकाका इन्जिनियर अशोक बेलवासेले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले भेनेजुएलाको आपराधिक गिरोहका 238 सदस्यलाई डिपोर्टेसन योजना अन्तर्गत फिर्ता पठाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अल साल्भाडोरका राष्ट्रपति नायब बुकेलेले सामाजिक सञ्जाल मार्फत भेनेजुएलाको आपराधिक समूह ट्रेन दी आरागुआका 238 जना सदस्यलाई अमेरिकाले फिर्ता पठाएको जानकारी दिएको बीबीसीले जनाएको छ। त्यसमध्ये 23 जना अन्तर्राष्ट्रिय गिरोह MS-23का सदस्य समेत रहेको बताएको छ। डिपोर्ट गरिएका आपराधिक समूहका सदस्यहरूको भने विस्तृत विवरण कुनै पक्षले सार्वजनिक नगरेको बीबीसीले जनाएको छ। अमेरिकी संघीय अदालतका न्यायाधीशले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनलाई निर्वासन प्रक्रियालाई रोक लगाउन आदेश दिए पनि ट्रम्प प्रशासनले डिपोर्ट गरिरहेको समेत बीबीसीमा उल्लेख गरिएको छ। अल साल्भाडोरका राष्ट्रपति बुकेलेले अमेरिकाबाट डिपोर्ट गरिएका व्यक्तिलाई तत्कालै अल साल्भाडोरका कुख्यात कारागारमा राखिने समेत बताउनु भएको छ, जसलाई आतंकवादी बन्दीगृह केन्द्र समेत भनेर चिन्ने गरिन्छ। ट्रम्पले गत शनिबार नै अमेरिका विरुद्ध गतिविधि गरिरहेको ट्रेन दी आरागुआ समूहका सदस्यलाई डिपोर्ट गर्ने चेतावनी दिनुभएको थियो। अब खेल समाचार। नेपाल व्यायाम मन्दिरको आयोजनामा यही चैत्र 7 गतेदेखि काठमाडौँमा 17औं धर्मश्री शारीरिक सुगठन प्रतियोगिता आयोजना हुने भएको छ। नेपाल व्यायाम मन्दिरले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 17औं धर्मश्री तथा पूर्व मेयर पीएल सिंह शारीरिक सुगठन प्रतियोगिता चैत्र 7 देखि 9 गतेसम्म हुने जानकारी दिएको हो। प्रतियोगिता अन्तर्गत चैत्र 7 गते बेइङ, चैत्र 8 र 9 गते अन्तिम चरणको प्रतिस्पर्धा हुने नेपाल व्यायाम मन्दिरका अध्यक्ष नारायण प्रधानले जानकारी दिनुभएको छ। पुरुष बडी बिल्डिङको रूपमा रहेको धर्मश्रीतर्फ 60, 65, 70, 75, 80 र 80 केजी माथिको गरी कुल 6 तौल समूहमा प्रतिस्पर्धा हुने उहाँले बताउनु भएको छ। धर्मश्रीसँगै पुरुष एथलेटिक फिजिक ओभर र पुरुष एथलेटिक्स फिजिक अन्डर, महिला बडी बिल्डिङ र 50 वर्षभन्दा माथिका खुल्ला मास्टर विधामा प्रतिस्पर्धा हुने अध्यक्ष प्रधानले जानकारी दिनुभएको छ। धर्मश्री विजेताले 12 लाख, दोस्रो हुनेले 6 लाख तथा तेस्रोले 3 लाख पाउने उहाँले जानकारी दिनुभएको छ।
मिति 2081 7 गते वेइङ यो नेपा बैंकटमा 8 गते र 9 गते प्रज्ञा भवन कमलादी, अनुमानित 600 जना, स्थान नेपाल प्रज्ञा भवन कमलादी काठमाडौँ। विजेता प्रथम विजेतालाई 12 लाख, दोस्रोलाई 6 लाख, तेस्रोलाई 3 लाख, चौथोलाई 2 लाख, पाँचौँलाई 1.80, छैठौँलाई 1.50। तौल समूहको दोस्रोलाई 50,000, तेस्रोलाई 40,000, चौथोलाई 30,000, पाँचौँलाई 20,000, छैठौँलाई 15,000। म्यान फिजिक्समा विजेतालाई 2 लाख, 1 लाख, 70,000, 50,000, 40,000, छैठौँलाई 30,000। यो ओभर अन्डर दुइटै सेम गरेका छौँ। महिलाहरूलाई पनि सेम 2 लाख, 1 लाख, 70,000, 50,000, 40,000, 30,000। 50 वर्षभन्दा माथिका खुल्ला मास्टर खेलाडीहरूलाई पुरस्कार यस प्रकार छ।
सो प्रतियोगितामा पुरुष फिजिक ओभर र अन्डर तथा महिला बडी बिल्डिङको विजेताले सम्मान 2 लाख र उपविजेताले सम्मान 1 लाख र तेस्रोले 70,000 पाउने व्यायाम मन्दिरले जनाएको छ। 50 वर्षभन्दा माथिका खुल्ला मास्टर विजेताले नगद 1 लाख पाउनेछन् भने दोस्रोले 50,000, तेस्रोले 30,000 पाउने आयोजकले जानकारी दिएको छ।
प्रतियोगिताको कुल अनुमानित लागत 1 करोड रुपैयाँ रहेको नेपाल व्यायाम मन्दिरले जनाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पूर्व विशिष्टले पाइरहेको सुविधालाई व्यवस्थित गर्न खोजेको गृहमन्त्री लेखकको भनाई, राज्यलाई आर्थिक भार नपरोस् भन्ने विषयमा सरकार सचेत रहेको जिकिर। नेपाल ओलम्पिक कमिटिको नयाँ कार्य समिति गैर कानुनी रहेको खेलकुद मन्त्री चौधरीको ठहर। खेलकुद क्षेत्रमा सरकारले हस्तक्षेप गरेको ओलम्पिक कमिटिको आरोप। वर्तमान सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको एमाले सचेतक बर्तौलाको उद्घोष, सरकार सहज ढंगले अघि बढिरहेको जिकिर। 238 भेनेजुएलाको नागरिक अमेरिकाबाट फिर्ता, आपराधिक गिरोहमा सक्रिय भएको आरोप। र 17औं धर्मश्री शारीरिक सुगठन प्रतियोगिता काठमाडौँमा हुँदै प्रतियोगिता चैत्र 7 गतेदेखि 9 गतेसम्म नेपाल व्यायाम मन्दिरमा हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।